चतरै निक्लिन्छौँ ल।
धरान चटरा
भने धुलिखेलबाट तल झरिहाल्यौँ नि, त्यो त धापी हाएको त त्यही जाने त हो नि, हाम्रो सिन्धुलीबाट जाने त हो नि।
हजुर,
सिन्धुलीबाट मोदरी जाने तराई जानु छोडेर हामी उतापट्टि जाने भयौँ, इटारीपट्टि
लान्छ मैले। हजुर, चतरा जाने बाटो जाने, धरान चतराको हो।
चतरापट्टि जाने भयो।
किन? बाटो अप्ठ्यारो छ क्या, बाटो पनि हो कि त्यहाँ गाडी राख्दा सुरक्षित पनि हुँदैन क्या मान्छेहरू। किन? त्यहाँका ड्राइभरहरूले गाडी फुटाइदिने, हावा फुटाइदिने, लुकिङ ग्लास फुटाइदिने गर्छन् कि।
अनि के अरे फेरि हाम्रो उसमा आयो भने
त्यहाँको स्कर्पियो जति यहाँबाट गएको जति सबै सुकेटारै बस्छ कि।
सुबेदार र त्यो जाने ठाउँ कति टाढा हो?
20-22 किलोमिटर, एकजना 400 रुपियाँ भाडा लिन्छ। दिएर दाइहरू सही ट्र्याकमा यो चाहिँ ठिक हो भन्नु पनि अहिले चाहिँ कस्तो भयो भने फ्रस्ट्रेसन धेरै भयो क्या, धेरै ठाउँबाट भएको भएर चाहिँ
त्यही बेला बन्थ्यो क्या अङ्कल, 66 70तिर बाटो बनिसक्थ्यो नि त हाम्रो त्यो बेला।
होइन त्यतिखेर गरे जस्तो।
हामी पाथीभाराको यात्रामा छौँ। हामी पाथीभाराको यात्रामा जाँदै गर्दाखेरि अहिले हामी ठ्याक्कै भकुण्डो बेसीमा बसेर हामी चिया खाइरहेछौँ र खाजा हामीले खाइसकेका छौँ। हाम्रो बिचमा हाम्रो फुर्बाजी हुनुहुन्छ, त्यसै गरी हाम्रो बिचमा केशब भाइ, त्यसै गरी हाम्रो रमेश भाइ, त्यसै गरी हाम्रो गुरुज्यू भन्छु म, गुरुज्यू।
यसो हेर्दा नि मजै आउँदो रहेछ हौ।
अनि त्यसपछि आएर हाम्रो
यो धेरै धेरै
हजुर,
प्रविण खड्काजी हुनुहुन्छ यहाँ, हाम्रो प्रविण खड्काजी।
खड्का
हाम्रो गुरुजीको के नामै बिर्सेँ यार, कति दिमागमै आएन ठ्याक्कै।
मेरो नाम विनोद दाई।
विनोदजी विनोदजी हाम्रो अगाडि भतिज बिष्णु भतिज उतापट्टि हुनुहुन्छ, फोनमा बिजी हुनुहुन्छ।
विनोद खड्का।
ल ठिक छ, अब हामी चाहिँ
होइन
हेलो हेलो
कस्तो राम्रो खेत रहेछ यो।
आलु फल्ने खेत होला यो है, आलु धप्पै
रेकर्डमै
एम्बुलेन्सहरू आएपछि गाउँ कस्तो राम्रो छ हेर्नु, पानीको एकदम बोरिङ गराएको बाटो सोला राखेको त्यो के अरे
हामी फर्किँदा नि यहीँबाट फर्किने हो,
होइन, फर्किँदा हेटौँडा जाने कुरा हुन्छ।
हेटौँडा हुँदै।
हेटौँडाबाट फर्किन्छ दक्षिण के अरे उसको बाटो नि
सीता देवीको
सेती देवी
सेती देवी
श्री सिद्धि माधव
यहीँ छ त्यो।
मन्दिर छ यहीँ।
ए त्यो पैसा
टिका सिका लाउँदैन होला चाहिँ गाडी रोक्नु भ्यान हुन्छ होला।
यसो 10 रुपियाँ फालिदेऊ नि।
कहाँ गढी हुन्छ रातमाटे। हामी यो रातमाटे डाँडामा आएका छौँ। त्यता
लोकेसन गएर खिचाउन एउटा अलि आउने गरेर कि कहाँ खिचे कहाँ खिचे जस्तो होला।
हामी यो रातमाटेमा चाहिँ जुनार किनिरहेका छौँ।
कति छ त्यति
औ जुनार,
वाह जुनार, वाह जुनार कि सुन्तला हो?
जुनार जुनार,
यो जुनार हो, जुनार भन्छ है।
जोग्नु भयो खै हेर।
के हो यो?
ल भयो भयो।
मलाई त यो अनि कस्तो मुत आउला जस्तो भयो।
कति रसिलो है,
खोइ दाइले
म मुतिहाल्छु है।
बास्ना आइरहेको
एकदम राम्रो
यो
हो यो
दोबानी यही हो।
तामाकोसी दोकान।
तामाङ
यो यताबाट आएको पानी कहाँको हो?
तामाकोसी
तामाकोसी अप्पर तामाकोसी क्या
यो अप्पर तामाकोसी भन्ने एउटा भाइ त छ नि,
दोलखा रामेछापबाट पानी आयो यही त हो नि।
गौरी शङ्करको पानी त्यहाँबाट आउने।
जिरीतिरबाट आउने हामीले सेयर हालेको कुनमा
जिरीपट्टिबाट आउने।
त्यही तामाकोसी त्यही पल्लो हो।
त्यो अप्पर तामाकोसी हो, के भयो त्यो भइसक्यो नि,
यो प्रशासनिक पानी डाइभर्सनको लागि भनेर बने प्लान्ट हो।
प्लान्ट हो क्या यो।
आइसक्यो।
यो बाटो यहाँ हुँदैन, यहाँबाट 1 किलोमिटर माथिबाट बाटो हुन्छ।
यो हेडोक्सबाट लाने हो त
यहाँबाट कहाँ लान्छ पानी?
पानी थोरै यता यता सुरुङको मुख छ, आउनु यहाँ तल देखाउँछु म।
सिन्धुली पछि मात्र माथि
आउन प्रवीण आउनु न, तपाईँ मोबाइल राखिदिनु नि।
हामी सिन्धुली गढी आइपुगेका छौँ। अब यो बाटो पर्दाखेरि हामी यहाँ छिरिरहेका छौँ। हाम्रो साथमा हाम्रो साथीहरू हुनुहुन्छ र अहिले सिन्धुली गढीको हेर्नको लागि हामी यहाँ रोकिएका
आउनु।
ए 4 महिनाको भयो बाँकी।
छौँ।
अब फागुन चैत वैशाख, फागुन चैत वैशाख जेठसम्मको भयो असारबाट
अब हामी यहाँबाट पाथिभरा जाने क्रममा सिन्धुली गढीमा एकछिन
असारबाट बाँकी हो,
अवलोकन गर्दैछौँ।
सबैलाई स्वागत छ है गढीबाट, सिन्धुली गढीबाट। ल
असारबाट बाँकी हो।
मिल्छ, यताबाट पनि मिल्छ,
ए यो नि अटोमेटिक यो त पैसा हालेर खोल्यो
भिडियो पो रहेछ कि लाउरी यार।
यिनीहरू बन्द भइहाल्छ नि।
दुई मिनट हेरेर पाइँदो रहेछ। त्यसो भए त हामी दुईवटा नोट हालिदेऊ न, अहिले हामी त पार्लियामेन्ट सबै हेरिसक्यौँ।
यो पनि जाने हो क्या?
त्यहाँ जाने हो।
त्यहाँ जाने हो नि त।
त्यहाँ त्यो माथि पानी ट्याङ्की छ क्या,
यतापट्टि छ है, यतापट्टि घुमाउँदै आउनु, घुमाउँदै आउनु, घुमाउँदै आउनु।
यहाँ म यताबाट
म तपाईँ यस्तो म यस्तो दिन्छु कि
अहिले तल आयो, तल आयो, तल त्यसो गर्नु न, यसो गर्नु आयो।
बाटो
तलमा यसो यसो तलमाथि गर्नु न, अनि थाहा हुन्छ।
अब आलु सब बिस्तारै
त्योभन्दा हाम्रो क्यामेरा राम्रो पनि यहाँ भिडियो गरेर छ। विनोद सर हेर्नुभयो?
छैन बाइक।
हो, पुरै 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 हो। वाउ वाउ, या
पल्ली पल्ली खिच्नु आफ्नो पल्ली
म नेतृत्व
मेरो अलि मेरो आशा
गौरीशङ्कर अगाडिको यो उप्सी काठ लाउनु पर्ने रहेछ
हिमाल भाषामा हेर्नुहोस् त माथि ल।
आधार यो दाइ एकदम ठिक छ यार। हाम्रो सङ्ग्रहालयतिर छ है सिन्धुली, तपाईँहरूलाई पनि स्वागत छ।
सिन्धुली गढीमा भएको पुरानो जमानाको जेल घर
जेल घर
यो के अरे, यो के छोपेको त्यतिकै राखिदिने
अहिले भत्केर यो भग्नावशेष मात्र रहेको छ।
होइन, मान्छे हुन्छ यहीँ छोरा
यहाँ चाहिँ जेल घर थियो कि पहिला।
यो त अलिकति होला नि, अलिकति समय बनाएको नि त।
अदालत तथा जेल घर,
मैले यो मङ्कालमा उहाँ इचोमा यस्तै देखाएको थिएँ कि।
अनि माथि के छोपेर नराख्ने।
सिन्धुली गढी सङ्ग्रहालय, काजी वंशराज पाण्डे।
लिएर आउँछ।
काजी वंशराज पाण्डे, खजान्ची वीरभद्र उपाध्याय, श्रीहर्ष पन्त, सिकारी सरदार वंश गुरुङ नामहरू यहाँ देखिएका छन्।
सिन्धुलीगढी युद्ध सङ्ग्रहालयमा छौँ र भर्खर हामी त्यो हाइटमा दूरबिनबाट हाम्रा पृथ्वीनारायण शाहको पालामा, अब यो कति साल 1800 समथिङ कति हो त्यो ठ्याक्कै आएन मलाई, 1881 कि कति भन्ने कुरो आयो।
किल्लामा हामी हिँड्दैछौँ। 1881।
र हामी भर्खर गढीबाट घुमेर निस्किँदैछौँ र त्यसमा चाहिँ हाम्रो देशका सपुतहरूले कसरी बचाए भन्ने खालको सन्देश राम्रोसँग देख्न सकिन्छ। र अहिलेका यी चोर नेताहरूले टुक्रा टुक्रा बनाई देशलाई सराप बनाइसके होइन। त्यस कारणले
यो चाहिँ राष्ट्रिय एकता दिवस भनेर चाहिँ
यो चाहिँ यसमा चाहिँ नेताहरू आएर हेर्न जरुरी छ।
हेरे होला नि, कति हेरे कति हेरे होला नि है हामीले भन्दा पहिला। हामी यो उकालो हिँडिरहेका छौँ, एकदम ठाडै उकालो रहेछ। सिन्धुली गढीमा यो किल्लामाथि चढ्दैछौँ। हामी किल्लामा आइपुगेका छौँ।
250 चौथा 250 आएर
ऐतिहासिक महत्त्व रहेको सिन्धुली गढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेजी फौजलाई परास्त गरेको 250औँ विजय उत्सव वर्षगाँठको अवसरमा गणतन्त्र नेपालका
आरएसएस हाउसिङको त्यहाँ उसमा मोबाइलमा हेरेर त कस्तो छ? अनलाइनबाटै फेरि हुन्छ कि त्यो उसले अनिताले त्यो चिठी लिएर गएर आमै खोल्नुपर्छ।
भिडियो खिच्दा खिच्दै पनि अगाडि पछाडि हुने
यता पनि हुनसक्छ भने।
दाइ के पेडा लिन लाग्नु भयो?
पेडा
ठिक छैन? यो काट्नु राख्नुपर्छ। दुध चाहिँ यो कहाँ
welcome है, welcome यो पेडा बजार।
कडक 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 चिया, कडक कडक चिया खाने, कडक कडक कडक।
हेलो, हामी चाहिँ अहिले बाजेको पेडा पसलमा छौँ। यी बाजेको पेडा पसल, त्यो बाजेको पेडा पसल, हाम्रो बाजेको पेडा पसल, पेडा पसलै पेडा।
यहाँ चाहिँ पेडाको भण्डारै भण्डारा छ। यहाँ पनि यो एरियामै सबभन्दा बढी पेडै पेडा पाउने रहेछ। यो चाहिँ हाम्रो चौन्दगढी नपा 3 45 चोक उदयपुरमा छौँ हामी अहिले। त्यो भएर हामी अहिले यो पेडा यसो टेस्ट गर्दैछौँ र पेडा यहाँ रियल पेडाहरू यहाँ बनिरहेछ अहिले भर्खरै।
हेलो कमरेड दोस्त।
बनिरहेको पेडा भट्टीमा पेडा बनिरहेको अवस्था छ यहाँ।
दर त महँगो पर्छ होला है यहाँ किन्नलाई।
चाह भनौँ न ए भाइ बाजे।
अब हामी
पेडा हुने यही हो, पेडा त डल्लो डल्लो हुन्छ नि।
यता हेर्नु त, त्यो चाहिँ फ्रेस हो है। त्यो किलोमिटर 7 किलोमिटर पछि बराह क्षेत्र पुगिन्छ।
Yes.
धरतीको पहिलो तीर्थस्थल भन्छन् यसलाई चाहिँ।
That's okay, that's fine.
कहाँ उता माथि होइन?
हो, यहाँबाट जाने। यो चाहिँ आज होइन, हामी पछि फर्किँदा जान्छौँ।
Sunsari आइपुगिसक्यो।
आइसक्यो।
धरतीको पहिलो तीर्थस्थल।
सुनसरी छिर्यो त्यो उतापट्टि सिन्धुली सुनसरी।
धरतीको पहिलो तीर्थस्थल भन्छ कि।
Okay, what happened to Sunsari?
सुनसरी पर्सि आइने भयो। अब यसो अँध्यारोको धरानको घन्टाघर
के लिन्दा झर्ने हो र?
होइन होइन जाउँ अहिले
छैन, यो टोकाका फारेको हुन्छ।
यहाँ गाडी राख्नु नमिल्ने हो त।
टमाटर हो
पर्सि बिहान आएर यसो चिया खाउँ।
टोका अब त्यो भानु चोक भने यही हो है फुर्वा दाइ।
ल भानुचोक, भानुचोक
भानु चोकको माथि त्यही हो, यही बाँध्नु भने यो टिप्परपट्टि त्यतापट्टि छ, त्यहाँ बाँध्नु भने हो घन्टा गरी
घन्टाघर ऊ यहाँ यतापट्टि। यो मेरो भिडियोमा हेर न, यही गइसक्यो कहाँ ऊ यहाँ।
यो त गाडी पार्क गरेर मिल्ला।
हो त।
पर्सि आइन्छ नि भन्छ मलाई आएको भनेको। त्यही आउन हेर यहाँ भिडियो भइरहेको छ। हेलो धरान है, धरान
हामी अहिले धरान उपमहानगरपालिकामा
मेडिकल भन्छ नि यो।
आइपुगेका छौँ। यो चाहिँ आजको बास हाम्रो धरान। लगभग हामी सन्ध्याकालीन समयमा धरानमा ओर्लेका छौँ। अब धरानको इभिनिङ वक भनौँ, हामी यसो अलिअलि धरान बजारको अवलोकन गर्न गइरहेछौँ। भर्खर यहाँ झरेको कारणले गर्दाखेरि धरान के हो यो धरानको
यो कति हो
किलोको 100 रुपियाँ धरानमा।
यो चाहिँ किनभने यो भन्दा यो पो राम्रो छ त।
यो चाहिँ धरान बजार, धरान बजार।